नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली बस पार्क नजिकै त्रिशुलीको नदीमा फसिरहेका दुईजना व्यक्तिको उद्धारको प्रयास अझै सुरु भएको छैन। नेपाली सेनाको हेलिकप्टर आएको थियो, तर एक फन्का घुमेर हेलिकप्टर पुनः ब्यारेकमा तयारी जसरी गर्नुपर्ने थियो त्यो अनुसारको तयारी देखिएको छैन। हेलिकप्टर आइसके पछाडि कहाँबाट कसरी उद्धार गर्न सकिन्छ भनेर गर्नुपर्ने तयारीहरू देखिएन। हेलिकप्टर आयो तर थप उद्धारको लागि गर्नुपर्ने तयारीहरू नहेरिकन ठाउँ हेरेर गएर अहिले सैन्य तालिम केन्द्र मैथली ब्यारेकमा बसेको छ। बिहान 5:30 बजेबाट फसेको जानकारी आएका दुईजना महिला र पुरुषहरू अहिलेसम्म उद्धार हुन सकिरहेको छैन। उनीहरू रुखमा बसेर जीवन जोगाइरहेका छन्, जीवनको बचाउनको लागि याचना गरिरहेका छन्। 5:30 बजेबाट बोलाएको हेलिकप्टर अहिलेसम्म आएको छैन। नदीमा बहाव धेरै ठुलो भएको छ। सुरक्षाकर्मीहरूले अझै सुरक्षित ठाउँमा जानको लागि आग्रह गरिरहेका छन्। खोलाको सतह बढेको छ। रुखमा बसेका दुईजना महिला र पुरुषहरूले जीवन बचाउनको लागि गरेको याचना झन्डै 2 घन्टा पुगिसकेको छ। र सङ्घीय राजधानी काठमाडौँसँग सीमा जोडिएको नुवाकोट मौसम अनुकूल रहेको छ। हवाई सडकको दूरी 70 किलोमिटर रहेको यो ठाउँमा 1.5 घन्टामा काठमाडौँबाट उद्धारको टोली आइपुगिन्छ, तर हेलिकप्टर आउनको लागि 2 घन्टा लागेको थियो। यति बेलासम्म हेलिकप्टरले आएर ठाउँ हेरे पनि थप उद्धारको प्रयास र गर्न सक्ने अभ्यासहरू गरेको छैन। सैन्य तालिम केन्द्र मैथलीमा आएर बसेको हेलिकप्टरले अब बाँकी आवश्यक तयारी कसरी गर्ने भनेर नुवाकोटमै आएर तयारी सुरु गरेको छ। यो उद्धारको लागि स्थानीय सरोकार राख्ने पक्षहरूसँग विषयवस्तु र जानकारी स्थानको भौगोलिक अध्ययन गरेर आएर उद्धारको प्रयास गर्न सकिन्थ्यो। रुखमा बसिरहेका दुईजना महिला र पुरुष रहेका छन्। उनीहरू दम्पति पनि भनिएको छ। खोलाले बगाएर लिएर आएका काठका टुक्रा सहितका दैनिक प्रयोजनको लागि चाहिन सक्ने सामग्रीको लोभमा उनीहरू यो खोलामा फसेका हुन्। सामग्री टिपिरहँदाखेरि ठुलो बाढी आएपछि अकस्मात उहाँहरू यो रुखमा चढेर बिहान 5:30 बजे आएको जानकारी पश्चात अहिलेसम्म जीवन जोगाउनको लागि यो सरकारसँग भिख मागिरहेका छन्। तर सरकारले जुन तवरबाट गर्नुपर्ने थियो विपदको प्रयास गएको वर्षको असोज 10 र 11 गते र 12 गते आएको बाढीबाट यो पाठ सिक्न सकिएको छैन। हुन त काठमाडौँमै उद्धारको प्रयास गर्न नसकेको सरकारको चौतर्फी गुनासोलाई यति बेला नुवाकोटमा पनि यो घटनाले पुष्टि गर्ने देखाइदिन्छ। खोलाको सतह अर्थात् त्रिशुली नदीको सतह झन बढिरहेको छ। चीन हुँदै आएको भोटेकोशी नदीमा पानीको बहाव उच्च रहेको छ। चीन र नेपाल बीचको मितेरीको पुल बगाएको, भोटेकोशी नदीको ड्याममा क्षति पुर्याएका धेरै कन्टेनरहरू बगाएको खबर छ। ती सामग्रीहरू नुवाकोट आइपुग्नै बाँकी छ बगाएर। यो अवस्थामा यो विपदको यो लापरवाहीले मानिसको जीवन जोगाउनको लागि राज्यले कसरी चुकिरहँदो रहेछ र तयारी के रहेछ भन्ने कुरा देख्न सकिन्छ। दुईजना महिला र पुरुष रुखमा बसेर 2 घन्टादेखि जीवन बचाउनको लागि याचना गरिरहेका छन्, तर हेलिकप्टरबाट गर्नुपर्ने उद्धारको प्रयास यो लापरवाहीको हदले नागेको छ। नदीमा पानीको सतह थप वृद्धि हुँदै गएको छ। उनीहरू बसेको रुखलाई क्षति पुर्याउने सम्भावना पनि देखिसकेको छ। तर पनि गृह मन्त्रालयले नुवाकोटको यो सिसौको रूपमा जीवनको भिख मागिरहेका दुईजनालाई बचाउनको लागि जसरी गर्नुपर्ने थियो प्रयास र अभ्यासहरू त्यो हुन सकेको छैन। नुवाकोटका प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे सहितको सुरक्षाका प्रमुखहरूको टोली काभ्रेको धुलीखेलमा गोष्ठीमा गएका छन्। सङ्घीय मन्त्रालयले बोलाएर त्यता गएका हुन्। यो समयमा जिल्ला नछोड्नको लागि गृह मन्त्रालयले निर्देशन दिनुपर्ने ठाउँमा उल्टै जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर गोष्ठी गर्ने, जिल्लामा यो स्तरको विपदको घटना हुँदाखेरि उहाँहरूको प्रमुखहरूको उपस्थिति कमजोर हुनुले पनि विपदको उद्धारको प्रयासमा लाभ। यति बेला घटनास्थलमा सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, स्थानीय जनप्रतिनिधि लगायतको उपस्थिति रहेको छ। विद्युत नगरपालिकाका नगर प्रमुखले आएर मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई जति सक्दो चाँडो हेलिकप्टर पठाइदिनुहोस्, विद्युत नगरपालिकाले त्यसको खर्चको भार हेलिकप्टर मगाउनको लागि विद्युतका नगर प्रमुख राजन श्रेष्ठले धेरै पटक बहादुर सिंह लामा तामाङलाई फोन गर्नुभयो। बहादुर सिंह लामा तामाङले गृह मन्त्रालयलाई भनेको छु, आर्थिक भार विद्युत नगरपालिका बागमती प्रदेश सरकारले बेहोर्छ, हेलिकप्टर पठाइदिनुहोस् भनेर गृह मन्त्रालयमा मैले भनिरहेको छु भनेर सञ्चारकर्मीलाई भनिरहनु भएको छ, जिल्लाका सरकारवालालाई भनिरहनु भएको छ, पत्रकारहरूलाई हेलिकप्टर आइपुग्यो भनेर बहादुर सिंह लामा तामाङले सोधिरहनु भएको छ। तर आइपुगेको हेलिकप्टर 15 मिनट अगाडि हेलिकप्टर आएको थियो। एकपटक घटनास्थल हेरेर फर्किएर सैन्य तालिम केन्द्र मैथली ब्यारेकमा गएर बसेको छ। थप उद्धारको लागि हेलिकप्टरले घटनास्थलमै आएर गर्नुपर्ने अभ्यास पनि गरेको पाइँदैन। रुखमा फसेका व्यक्तिको उद्धार कसरी गर्ने भनेर सुरक्षा निकायले गर्ने तयारी यो लापरवाहीको उच्च हद मान्न सकिन्छ। बिहान 5:30 बजे नै उहाँहरू रुखमा बसेर ज्यान जोगाएको समाचारहरू प्राप्त भएका थिए। 5:30 बजेदेखि नै घटनास्थलमा सुरक्षाकर्मी आएर कसरी जीवन जोगाउन सकिन्छ भनेर अभ्यासहरू भएका हुन्। तर 7:15 बजे आएको हेलिकप्टरले पनि थप उद्धारको प्रयास नगरी सैन्य तालिम केन्द्रमा बसेको छ। गृह मन्त्रालयले विपदको अवस्थामा ठुलो क्षतिहरू प्रशस्त भएका छन्। रसुवामा धेरै क्षति भएको छ, मितेरी पुल बगाएको छ, विभिन्न जलविद्युत केन्द्रका ड्यामहरू बगाएका छन्, कन्टेनर लगायतका संरचनाहरू बगाएका छन्। नदी तटीय क्षेत्रका आसपासका बस्तीहरूमा जोखिम पुर्याएको हामीले यो दृश्यबाट पनि। हामी नुवाकोटको त्रिशुली स्थित विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुलीमा रहेका छौँ। यो बस पार्कभन्दा नजिकैको ठाउँ हो। पानीको सतह उच्च बिन्दुमा पुगिरहेको जानकारीहरू मौसम विज्ञान विभाग मार्फत एसएमएसहरू आएका छन्। सतर्कता अपनाउनको लागि भनिएको छ। बेत्रावतीमा पानीको सतह धेरै नाग्यो भनेर मौसम विभागले भनिरहेको छ। तर रुखमा फसेका दुईजनाको उद्धारको लागि गर्नुपर्ने यो प्रयास र यो अभ्यासहरू कमजोर देखिएका छन्। बिहान 5:30 बजेदेखि फसेका व्यक्तिहरू दुईजना महिला र पुरुष, उहाँहरू दम्पति पनि भनिएको छ। उहाँहरूको उद्धारको लागि कहाँ चुकिरहेको छ सरकार, किन ढिलो भइरहेको छ, अप्रिय घटना नहोस् भनेर प्रार्थना गरिरहेका छन्। यहाँ हजारौं सङ्ख्यामा स्थानीयहरू उद्धारको पर्खाइमा बसिरहेका छन्, तर चित्त बुझ्दो तवरबाट काम नभएको भन्दै उहाँहरू पनि असन्तुष्ट व्यक्त गरिरहेका छन्। पानीको सतह बढ्दै गएपछि सुरक्षाकर्मीहरूले छेउछाउमा नजान यहीँ भनिरहेका छन्। तर पनि राज्यबाट गर्नुपर्ने यो प्रयास र यो संवेदनशीलतामा किन चुकिरहेको छ? हामीले राज्यलाई ध्यानाकर्षण मात्र गराएका हौँ। गर्नुपर्ने प्रयासहरू प्रशस्त रहेका छन्। जीवन जोगाउनको लागि जति सक्दो चाँडो केही गर्न सक्दा सक्दै भएको भएदेखि हुन्थ्यो भनेर भोलि दुःखद अवस्था हुन नदिनको लागि पनि हामीले यो खबर सम्प्रेषण गरिरहेका छौँ, हामीले भनिरहेका छौँ। यो सिसौको रूपमा बसिरहेका दुईजना महिला र पुरुषहरू, उहाँहरू दम्पति भनिएको छ। उहाँहरू त्यहाँ डोको पनि देख्न सकिन्छ। डोको लिएर काठ बटुल्नको लागि गएको भन्ने खबर छ। उहाँहरू यो ठाउँमा बसेर काठ बटुलिरहँदाखेरि त्रिशुली नदीले उहाँहरूलाई पछाडिबाट जुन फन्को मारेर चौतर्फी घेराबन्दीमा राख्यो, रुख चढेर उहाँहरूले ज्यान बचाए। तर 2 घन्टा भइसक्यो उहाँहरू रुखमा चढेर जीवनको बचाउको भिख मागिरहेका। तर यो प्रयास, यो लापरवाही एउटा सरकारको गतिविधिप्रति प्रश्न उठ्ने काम रहेको छ। निजी क्षेत्रको हेलिकप्टर बोलाउँछु भनेर विद्युत नगरपालिकाका नगर प्रमुखले भन्दा उद्धार निजी क्षेत्रको हेलिकप्टरबाट सम्भव हुने रहेनछ। नेपाली सेनाको तालिम प्राप्त सुरक्षा निकायहरूबाट हुनुपर्ने यो प्रयासमा यो तदारुकता, यो विपदको समयमा 24 घण्टा तयारी अवस्थामा बस्नुपर्ने सरकारले, गृह मन्त्रालयले विशेष गरी रक्षा अन्तर्गत रहेको नेपाली सेनाले गर्नुपर्ने सुरक्षाको यो अभ्यासमा कमजोर देखिएको छ। कति बजे आइपुग्नु भयो? 5 बजेर 25 मिनटमा, 32 मिनटमा। कति बेला जानकारी आएको थियो दाइ?
ए म पुलमा हुँदा तपाईँ आएको थिएँ। हो,
कति बजे जानकारी आएको थियो?
5:29 हो।
5 बजेर 29 मिनटमा जानकारी भयो। विद्युतको पोस्टको वरिष्ठ सही साहबको टोलीहरू बिहान 5:30 बजे घटनास्थलमा आइपुगेर जिल्लाका प्रमुख जिल्लाधिकारी लगायतको सुरक्षा निकायलाई जानकारी गराइयो। 5:30 बजेदेखि गराइएको यो जानकारीको कतिसम्म लापरवाही र संवेदनशीलता काम भएन भनेर प्रश्न उठ्न सक्छ। प्रमुख जिल्लाधिकारी शशिधर घिमिरे सहितको टोली यति बेला काभ्रेको धुलीखेलमा गोष्ठीमा हुनुहुन्छ।
जानकारी प्राप्त भएअनुसार उहाँहरूलाई सङ्घीय गृह मन्त्रालयले गोष्ठीमा बोलाएको हो। विपदको अवस्थामा जिल्ला नछोड्नको लागि निर्देशन दिनुपर्ने गृह मन्त्रालय आफै जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायतको सुरक्षा टोलीहरूलाई बोलाएर गोष्ठी गर्नको लागि व्यस्त रहेको छ। त्यही व्यस्तताले नसुनेर होला त्रिशुली स्थित विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली बस पार्क नजिकै त्रिशुली नदीको यो रुखमा फसिरहेका दुईजना महिला र पुरुष, उहाँहरू दम्पति पनि भनिएको छ, उद्धारको लागि अत्यन्त लापरवाही भएको छ। यति बेला जिल्ला समन्वयन समिति नुवाकोटका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी सहितको टोलीहरूले पनि उद्धारको लागि किन काम चाँडै भएन भनेर अघि आएर हेरेर गएको भन्नुभएको थियो। चाँडै आउँछौँ भनेर आश्वासन पाएको भनिएको थियो, तर त्यो अनुसारको आश्वासनले पनि काम गरिरहेको छैन। अप्रिय घटना नहोस्, तपाईँ हामी सबैले यही कामना गरौँ। यही रूपमा चाहिँ उहाँहरूको सुरक्षित जीवनको लागि हामीले कामना गर्नु बाहेक अरू कुनै उपायहरू छैनन्। नदीको सतह निरन्तर बढिरहेको छ। रसुवामा पुगेका क्षतिका संरचनाहरू बगाएर लिएर आयो भनेदेखि ग्रेगर सहितका संरचनाले नदीको सतहलाई थप उचाइमा लैजानेछ। त्रिशुली नदीको बीचमा फसिरहेका रुख चढेर बसिरहेका दुईजना महिला र पुरुष, उहाँहरू दम्पति भनिएको छ। उहाँहरूले जीवनको भिख मागिरहेका छन्। यो सरकारलाई बचाइदेऊ भनेर कामना गरिरहेका छन्, तर जसरी सुन्न पर्ने थियो सम्बन्धित पक्षले नसुन्दाखेरि बिहान 5:30 बजेबाट माग गरेको जीवनको बचाउको उद्धार अहिलेसम्म ध्यान पुगेको छैन। मौसम अनुकूल रहेको छ। काठमाडौँबाट नुवाकोट सडक यात्रामा 70 किलोमिटरमा 1.5 घन्टामा आइपुगिनेछ, तर हेलिकप्टरबाट आउँदाखेरि लाग्ने समय भनेको 10 मिनटको हो। तर करिब 20 मिनट अगाडि आएको हेलिकप्टरले घटनास्थल हेरेर फर्किएको छ। नजिकै रहेको सैन्य तालिम केन्द्र मैथली ब्यारेकमा गएर सेनाको हेलिकप्टर राखिएको छ, तर घटनास्थलमा आएर उद्धारको लागि डोरी फालेर बाँधेर अथवा नेपाली सेनाको टोलीहरू हेलिकप्टरबाट झरेर उहाँहरूलाई सकुशल गर्न पर्ने उद्धारको लागि एकदमै ढिला भइरहेको छ। उहाँहरू 2 घन्टाभन्दा बढी भयो रुखको हाँगो समातेर बसिरहनु भएको। एकजना पुरुष र एकजना महिला हुनुहुन्छ। यो विशाल त्रिशुली नदीको भयङ्कर बाढीको बीचमा रुखको टुप्पामा 2 घन्टाभन्दा बढी समय जानकारीमा आएको छ। त्योभन्दा कति अगाडिदेखि हुनुहुन्थ्यो होला, हात फतक्क गलिसकेको होला, जीवन बाँचिन्छ मरिन्छ भनेर उहाँहरू उद्धारको प्रतीक्षामा हुनुहुन्छ होला। तर पनि राज्यबाट गर्न सकिने जुन तीव्रताको प्रयास थियो त्यसमा निराशा पैदा भइरहेको छ। त्यति बेला नदीको सतह चाहिँ केही घटेको अथवा बहावहरूले परिवर्तन गरेको देख्न सकिन्छ। उहाँहरू बसेको ठाउँमा तल जलसतह केही घटेको छ। सम्भवतः यो जलसतहको आकार बढेन भने उहाँहरूको रुखलाई क्षति पुग्न नसक्ने देखिन्छ।
त्यो ठुलो हेलिकप्टर ल्यान्ड भएर इक्विपमेन्ट फिट गर्दैछ है, इक्विपमेन्ट फिट गर्दैछ। ठुलो हेलिकप्टर ल्यान्ड
ल, के जानकारी आएको छ? कहाँबाट के जानकारी आयो? उहाँ हुनुहुन्छ विद्युत नगरपालिकाको नगर प्रमुख राजन श्रेष्ठ।
अब ठुलो हेलिकप्टर ठुलो हेलिकप्टर आवश्यक भएर त्यो ठुलो भएर अहिले ब्यारेकमा ल्यान्ड भएर इक्विपमेन्ट फिट गर्दैछ उनीहरूले यहाँ। अनि यहाँ उद्धार गरेपछि अनि फेरि 10 वटा बस्छ।
यहाँ उद्धार गरेपछि रसुवामा जाने, यहाँको उद्धारमा ढिला भयो भनेर अघि यहाँले भनिरहनु भएको थियो। नगरपालिकाले आफैले खर्च बेहोर्छु, चाँडै हेलिकप्टर पठाइदिनु भनिरहनु भएको थियो होइन?
एकदम होइन भने होइन, यो विभिन्न खालको फर्मालिटी पुरा गर्नुपर्ने।
के भएर ढिला भएको रहेछ यो?
अब समय बिहान अलिकता होइन, फर्मालिटी पुरा गर्ने। मैले त प्राइभेट हेलिकप्टरहरूसँग कन्ट्याक्ट गरेँ होइन, अब नगरपालिकाले नै के गरेर हामी ल्याउन तयार छौँ भन्दाखेरि पनि त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गतै रेस्क्यु गर्ने हुँदो रहेछ होइन। यो अब ब्यारेकै इब्रिकाले पहिला विगतमा गर्ने रहेछ होइन, तर यो गृह मन्त्रालय अन्तर्गत चाहिँ यो आर्मीले नै रेस्क्यु गर्ने ब्यारेकमा रहेछ, किनभने उहाँहरू वेल ट्रेन पनि भएको कारणले, वेल इक्विप पनि भएको कारणले त्यस भएर हामीले कुद्दा कुद्दा यति समय भएको हो होइन। तर हामीलाई आशा छ उहाँको उद्धार एकदम आशा एकदम लागिरहेको छ।
लागिरहनु भएको छ।
अहिले ब्यारेकमा ल्यान्ड भइसकेको छ ठुलो हेलिकप्टर। अब त्यो इक्विपमेन्ट फिक्स गर्दैछ, त्यसपछि आएर उद्धार गरिदिन्छ। छिटोभन्दा छिटो चाहिँ हामी बढाइरहेको छ।
उहाँ हुनुहुन्थ्यो विद्युत नगरपालिकाका नगर प्रमुख राजन श्रेष्ठ। विद्युत नगरपालिका आफैले खर्च बेहोर्छ, उद्धारमा चाँडै लाग्दिनु पर्यो। खर्चको हिसाबले, आर्थिक स्रोतको हिसाबले, व्यवस्थापनको हिसाबले हामी जिम्मा लिनेछौँ भनेर मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ समक्ष धेरै पटक उहाँले भन्नुभयो। बहादुर सिंह लामा तामाङ मुख्यमन्त्रीले नि धेरै प्रयास गरिरहनु भएको हो, तर मुख्यमन्त्रीको क्षेत्रभित्र नपर्ने गृह मन्त्रालयलाई भनेर रक्षा मन्त्रालयलाई आग्रह गरेर त्यहाँबाट नेपाली सेनाको हेलिकप्टर पठाउन पर्ने भएको हुनाले नगर प्रमुख मुख्यमन्त्रीले समेत उद्धारमा देखाएको तदारुकताले छिटोभन्दा छिटो काम हुन सकिरहेको छैन। दुईजनाले बिहान 5:30 बजेदेखि त्रिशुली नदीको बिचमा बसेर नदीको बिचबाट जीवनको बचाउको प्रयासको लागि उहाँहरूले जुन भिख मागिरहेका छन्, आग्रह गरिरहेका छन्, जीवन बचाउको अपिल गरिरहेका छन्, तर त्यो अनुसारको तदारुकता र संवेदनशीलतामा राज्य काहीँ चुकेको हो कि कमजोर भएको हो कि, यो कुराहरू हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। स्थानीय स्तरबाट यो उद्धारको सम्भवै छैन। हाम्रा स्थानीय स्तरमा रहेका उद्धारका टिमहरू कति कमजोर रहेछन्, यसमा के कस्तो प्रयास गर्न सकिन्छ, भौगोलिक रूपमा अध्ययन गर्ने, आवश्यक तयारीहरूलाई तीव्र बनाउनको लागि माथिल्लो निकायमा रिपोर्टिङ गर्ने लगायतको विषयवस्तुमा पनि स्थानीय स्तरमा विपद व्यवस्थापनमा कमजोर देखिने रहेछ। मुख्यमन्त्रीले फोन गर्दाखेरि पनि नउठ्ने हेलिकप्टरको यो अनुसारको विपदको टोली हुँदो रहेछ। हामीले बागमती प्रदेशका मुख्यमन्त्री जो नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले खर्चको हिसाबले हामी बेहोर्छौँ, हेलिकप्टर चाँडै पठाइदिनुहोस् भनेर मैले भनिरहेको छु भन्नुभएको थियो। तर हेलिकप्टर आउनको लागि मुख्यमन्त्रीको पहलले पनि हुँदो रहेनछ। हात गलिसकेको छ, फतक्क हात गलेका हातहरू कहिले तल कहिले माथि गर्न सकिन्छ। उहाँहरू जीवनको उद्धारको पर्खाइमा रहेका छन्। दुईजना महिला र पुरुषहरू त्रिशुली नदीको बिचमा फसिरहेको अवस्थाबाट जीवनको उद्धारको पर्खाइमा रहेका छन्। उनीहरू हात गले पछाडि कहिले तल कहिले माथि गरिरहनु भएको छ। सुरक्षाकर्मीहरूले हेलिकप्टर आउँदैछ, एकछिन बस्नुहोस् भनेर थमथमाएको धेरै समय भइसक्यो, तर खोइ आशा निराश होला जस्तो भइसकेको छ। चारैतिरबाट प्रत्यक्षदर्शीहरूले हेर्नुको सिवायहरू छैनन्। सयौँ हजारौँ सङ्ख्यामा यहाँ मानिसहरू जम्मा भएका छन्। नदीको तटीय क्षेत्रमा जनप्रतिनिधिहरू बसिरहेका छन्, खटिरहेका छन्। समन्वयन समितिका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी, विद्युत नगरपालिकाका नगर प्रमुख राजन श्रेष्ठ लगायतका टोलीहरू छन्। प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे गृह मन्त्रालयले बोलाएको गोष्ठीको लागि धुलीखेल पुग्नु भएको छ। गृह मन्त्रालयले यो समयमा जिल्ला नछान्नको लागि प्रमुख उल्टै गोष्ठी बोलाएर छलफल र सेमिनार गर्नुहुन्छ। विपदमा फँसेका व्यक्तिको उद्धारमा दौडिनुहोस् भनेर निर्देशन नदिने यो गृह मन्त्रालयलाई यहाँका जनताले निकै प्रश्न गरिरहेका छन्। यो जीवन बचाउनको लागि अपिल गरिरहेका छन्। हामीले गएको वर्ष असोजको 12 गते जुन काठमाडौँको नखुमा छानामा बसिरहेका व्यक्तिहरूको उद्धार गर्न नसक्दाखेरि राज्यप्रति प्रश्न उठाएका थिए। विविध कारणले त्यहाँ उद्धार गर्न कठिनाइ रहेको थियो भनिएको थियो, तर यहाँ त त्यो कठिनाइ पनि छैन। घाम लागिरहेको छ, मौसम अनुकूल रहेको छ। त्रिशुली नदी भएको हुनाले यो हेलिकप्टरको पनि रुट हो। हिजोका दिनमा यही क्षेत्रबाट हेलिकप्टरहरू आवतजावत गरिरहेको हुन्थ्यो। नेपाली सेनाको हेलिकप्टर घटनास्थलमा करिब आधा घन्टा अगाडि आएर एकचोटि घटनास्थल हेरेको पनि हो, तर सैन्य तालिम केन्द्र मैथली ब्यारेकमा गएर बसेको हेलिकप्टर आउन थप ढिलाइ गरेको छ। नगर प्रमुखलाई राजन श्रेष्ठलाई जानकारी गराएअनुसार उहाँहरू इक्विपमेन्ट मिलाउने बन्दोबस्तमा हुनुहुन्छ। यो इक्विपमेन्ट मिलाउनु पर्ने ठुलो तयारी पनि होइन। रुखमा फसिरहेका छन्, डोरी फालेर तपाईँहरूले बेल्ट बाँध्नुहोस्, हामी तान्छौँ भनेर नजिकै लिएर गएर यहीँ खुल्ला ठाउँहरू प्रशस्त रहेका छन्, हेलिप्याडहरू पनि यहाँ नजिकै रहेको छ, त्यहाँ लिएर देखिएको छैन। नदीको सतह अहिले केही घटेको अथवा बहाव गहिरिएर दुईतर्फीबाट बगिरहेको छ। यो सिसौको रुखमा फसिरहेका दुईजना व्यक्तिहरू यति बेला उहाँहरूको पहिचान र ठेगानाहरू खोल्न भन्दा पनि उद्धारमा टोली लागेको हुनाले नामहरू आउन बाँकी रहेको छ। महिला र पुरुष, तर उहाँहरू दम्पति भनिएको छ। रुखको हाँगा समातेर याचना गरिरहनु भएको छ। उहाँहरू यहाँ हुनुहुन्छ। हात फतक्क गलिसकेको छ, कहिले तल कहिले माथि। पक्कै पनि शङ्कर कुमार मगरातीले भन्नुभएको छ समातेर ल्याउने होइन, तर उद्धारको लागि 24 घन्टा टोली बसेको हुन्छ। उद्धारको लागि 2.5 घन्टा 5:30 बजेदेखि जानकारी पाएको यो अवधिसम्म रुखमा फसेकालाई ल्याउनको लागि यति ठुलो तामझाम गरेर शुभ सायद कुरिरहन पर्दैन। यहाँका बासिन्दाले त्यही भनिरहेका छन्, तपाईँलाई पनि त्यही लाग्न सक्छ। हेलिकप्टर आए पछाडि गर्नुपर्ने तयारीहरू काठमाडौँबाट उड्नको लागि 2 घन्टा लाग्यो, आएको आधा घन्टा भइसक्यो। डोरी फ्यालेर उहाँहरूलाई डोरीमा बाँधेर अथवा त्यही डोरीबाट नेपाली सेनाको टोली झरेर उहाँहरूलाई एउटा कोक्रोमा हालेर गरिने उद्धार हो। त्यसभन्दा अगाडि पनि नुवाकोटको घ्याङफेदीमा पहिरोमा फँसेकाहरूलाई उद्धार गर्नको लागि आधा घन्टामा सम्भव भएको थियो। त्यति बेला सङ्घीय संसद रहनुभएका नुवाकोटबाट प्रतिनिधित्व गर्नुभएका राधिका तामाङको प्रयास र हितबहादुर तामाङको प्रयासले आधा घन्टामा घ्याङफेदीमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि सम्भव भएको थियो। हामी त्यही आशामा छौँ। त्यो 8 वर्ष 9 वर्ष अगाडिको उद्धारभन्दा पछाडिको अवस्थामा उद्धारका लागि विपदको टोली थप शक्तिशाली, दक्ष र क्षमतावान हुनुपर्छ भनेर हामीले कुरिरहेका हौँ। त्यो खालको प्रयास भएको पाइँदैन। नदीको सतह बन्न थाल्यो भनेर सुरक्षाकर्मीहरूले पुनः यहाँको यो नदी छेउछाउमा रहेकालाई हटाइरहनु भएको छ। नदीको अवस्था यस्तो रहेको छन्। विभिन्न काठका टुक्राहरू, भौतिक संरचनाहरू बगाएर ल्याएको छ। यो नुवाकोटको त्रिशुली हो। विदुर नगरपालिका वडा नम्बर 1बाट हामीले यो दृश्य देखाइरहेका छौँ। यो प्रत्यक्ष रूपमा नदीको बीचमा फसिरहेका दुईजना व्यक्तिको लागि उद्धारमा भएको ढिलाइलाई यहाँका सरोकार राख्ने पक्षहरूले जति सक्दो चाँडो गर्नको लागि भनिरहेका छन्। उहाँ हुन्छ वरिष्ठ प्रहरी नायब निरीक्षक विकल भट्टराई। उहाँहरूको टोली बिहान 5:30 बजे नै घटनास्थलमा आइपुगेर सम्बन्धित निकायलाई जानकारी गराइसकेको थियो। हामी हेलिकप्टरको प्रतीक्षामा रहेका छौँ। हेलिकप्टर आए पनि उद्धारमा ढिलो भएको छ। त्यसको कारणले हामी पुनः एकैछिनमा हेलिकप्टर आउनेछ र उद्धार हुनेछ भन्ने आशामा छौँ। त्यति बेला हेलिकप्टर आएको छ, उद्धारको प्रयासहरू अगाडि बढाएको छ। अब हेलिकप्टर आएको छ, उद्धारको प्रयास अगाडि बढाएको छ भनेर हामीले कामना गर्नेछौँ। सम्भवतः इक्विपमेन्ट मिलाउनको लागि उहाँहरू लागिरहनु भएको थियो भनिएको छ। महिला र पुरुषहरू ओर्लिएका छन्। उहाँहरू चढेको रुखको फेदमा पानीको सतह घटेको हुनाले उहाँहरू हात गलिसकेकाले तल भुइँमा जमिनमा बस्नको लागि चाहिरहनु भएको छ।
त्यहाँ बस भन्नु पऱ्यो, झर्न लाग्यो। त्यहाँ बस भन्नु तपाईँहरू यहाँनिर
सुन्दैन त्यहाँ? सुन्दैन, सुन्दैन। अब त्यहाँ सुन्दैन, उहाँहरूलाई तलै बोलाएर उद्धार गर्ने हो। उहाँ विक्रम लामा हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय नुवाकोटका डिएसपी। नुवाकोटका एसपी भने गोष्ठीको लागि धुलीखेल पुग्नु भएको छ। प्रहरी प्रमुख प्रशासन जिल्ला प्रहरी कार्यालयका प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे सहितको टोलीहरू उहाँहरू धुलीखेलको गोष्ठीमा हुनुहुन्छ। हामी यहाँ विपदमा उद्धारको प्रतीक्षामा छौँ। नुवाकोटको त्रिशुली स्थित विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली नदी स्थित सिसौको रुखमा फसिरहेका दुईजना व्यक्तिहरू महिला र पुरुषको उद्धारको प्रयास अब हेलिकप्टर आए पछाडि हुनेछ भनेर आशा जगाएको छ। त्यही समयमा खोलाको उहाँहरू रुख चढेको स्थानको सतह केही घटेको छ। खोलाले काठ लगायतका भौतिक संरचनाका सामग्रीहरू प्रशस्त बगाएर लिएर आएर खोलाको बहाव यथावत रहेको छ। त्यति बेला हेलिकप्टर आएको छ र अब छिट्टै उद्धार हुनेछ भनेर उहाँहरू पनि उत्साहित हुँदै रुखबाट ओर्लन थाल्नु भएको छ। हात फतक्क गलिसकेको हुनुपर्छ। चढेको रुखबाट उहाँहरू बल्ल पहिलो पटक झर्दै हुनुहुन्छ। करिब 3 घन्टा रुखको बसाइपछि उहाँहरू अब जीवन बाँच्ने आधार लिएर, जीवन बाँच्ने आशा लिएर त्रिशुली नदीको सतहतर्फ जहाँनिर उहाँहरूको रुख चढ्नु भएको थियो त्यहाँनिर पानीको मात्रा केही घटेको हुनाले पनि उद्धारमा अलिक सहज हुनेछ। यति बेला घाम लागिरहेको छ, मौसम सफा रहेको छ, तर भोटेकोशी नदी चीनतर्फ भीषण पानी र आएको वर्षा पछाडिको बाढीले रसुवाबाट नुवाकोटसम्म धेरै क्षतिहरू पुर्याएका छन्। विवरणहरू आउन बाँकी रहेको छ। हात गलिसक्यो के भएर क्या, हात गले एकछिन हात छुन पाइन्छ भनेर नि होला क्या। उहाँहरू अहिले ओर्लिनु भएको छ। अब तलको सतह पनि घटेको, हेलिकप्टर पनि आयो, अब बाँच्न सकिन्छ भनेर चाहिँ उहाँहरू तल झर्नु भएको छ। लुगा उकालेर तल दिँदै पहिला महिला तल झर्नुभयो र पुरुष तल झर्दै हुनुहुन्छ। एउटा सुरिलो रहेको चारैतिरबाट घेरेको थियो। बिहान 5:30 बजे नै उहाँहरू नदीमा फसिसकेको जानकारी आएको थियो र यति बेला बल्ल उहाँहरूको उद्धारको प्रयासहरू अगाडि बढेका छन्। हेलिकप्टर आएको थियो, पहिलो पनि आयो इक्विपमेन्ट मिलाउनको लागि भनेर थप 20 मिनट जति कुरेर चाहिँ पानीको सतह बढेको छ। 20 मिनट 22 मिनट पछाडि आएको थियो, फेरि एकपटक हेरेर हेलिकप्टर फर्किएको छ। हेलिकप्टरले पनि तदारुकताका साथ काम गर्न सकेन भनेर गुनासोहरू आएका छन्। उहाँहरूको केही आफन्तहरू यहाँ रुवाबासी गरिरहेका छन्। हामी त्यो कारुणिक दृश्य अहिले देखाउन चाहँदैनौँ। यहाँ नजिकै घर भएका उहाँका आफन्तहरू हो, जो उहाँहरू यहीँका स्थानीय पनि हुनुहुन्छ। सायद यो यहाँ केही जीवन बचाउने आशमा काठका टुक्राहरू खोज्न आउनुभएको थियो। त्यही समयमा चारैतिरबाट आएको त्रिशुली नदीले उहाँलाई घेराबन्दीमा पार्यो। जीवन बचाउनको लागि सिसौको रूपमा उहाँहरू चढ्नु भएको थियो। करिब 3 घन्टा जतिको बसाइ पछाडि हात लत्रक्क गल्यो। उहाँहरू चढेको रुखको पानीको सतह फेदमा घटेर उहाँहरू अहिले तल झर्नु भएको छ। रातो क्याप लाउनुभएका, ज्याकेट लाउनुभएका, कट्टु लगाएर बस्नुभएका एकजना पुरुष र टी सर्ट र सुरुवाल लगाउनुभएका एकजना महिला, उमेर 45-50 वर्ष जतिको देखिन्छ उहाँहरू। अब जीवन बाँच्न सकिन्छ भनेर झर्नु भएको थियो। पानीको सतह फेरि बढ्यो, हेलिकप्टर आएको थियो, फेरि फर्कियो, दुई पटक फर्कियो। सतह थप बढ्यो भने उहाँहरूलाई थप जोखिम हुनेछ। अब सजिलै रुख चढ्नलाई थप गाह्रो पनि हुनेछ। कता गयो दाइ हेलिकप्टर? घट्यो, खोला अघिको भन्दा केही घटेको छ। फेरिएको बहाव गहिरो हुँदै गएर हो अथवा यति बेला ग्रेगर काठ लगायतका सामग्रीहरू नआएर खोलाको आकार घटेको देखिएको हो। उहाँहरू बसेको सतह घटिरहेको छ, तर आकारहरू यहाँ हामीले देख्न सकिन्छ दृश्यमा केही बढिरहेको पनि देखिन्छ। छाल र भेलहरू बढिरहेका छन्। कहीँ कतै ग्रेगर सहितको बाढी वात्त आइहाल्यो भने उहाँलाई यति बेला तल झरेको हुनाले बचाउन गाह्रो पर्नेछ। हात गलिसक्यो भनेर उहाँहरू झर्नुभयो। त्यही बेलामा खोलाको बहाव अकस्मात बढ्दियो भने उहाँहरू जमिनको दुईतिरबाट त्रिशुली नदीले घेरिएको ठाउँमा हुनुहुन्छ। बचाउनको लागि निकै कठिन र चुनौती देखिन्छ। हेलिकप्टर आएको थियो, अब जीवन बाँचिन्छ भन्ने आशमा थिए, तर हेलिकप्टर खोइ आयो अनि कता गयो? तयारीमै व्यस्त हुन्छ होला। काठमाडौँबाट आउनलाई 2 घन्टा लाग्यो। आए पछाडि घटनास्थल हेरेर फर्किएको हेलिकप्टर फेरि आउनको लागि अर्को आधा घन्टा लाग्ने भइसक्यो। केही साथीहरूले हेलिकप्टर आएर फुत्त उद्धार गर्न सकिँदैन भनेर प्रतिक्रिया जनाइरहेका छन्। पक्कै पनि हो, विपद भइरहँदाखेरि काठमाडौँभन्दा यति नजिक खुल्ला आकाशमा टन्टलापुर घाम लागिरहेको छ। त्रिशुली नदी हेलिकप्टरको रुट पनि हो। यही नदीको माथि माथि विगतका दिनहरूमा हेलिकप्टरले यात्रा गर्छन्, तर आज आएर उद्धार गर्नको लागि निकै ढिलो भयो। जीवन बचाउने कुरामा व्यापक तयारी र शुभसाथ गर्नुपर्ने होइन, यहाँका बासिन्दाले त्यही भनेका छन्। नागरिकको जीवन बचाउनको लागि गर्नुपर्ने तदाएन। हेलिकप्टर आयो कता गयो? विद्युतका नगर प्रमुख राजन श्रेष्ठले पनि खोइ कता गयो भन्नुहुन्छ।
अब ठुलो आउँदैछ है,
अर्को हेलिकप्टर आउँदैछ, अब अर्को हेलिकप्टर आउँदैछ, कति बेला आउँछ? काठमाडौँबाट नुवाकोट हेलिकप्टरको यात्रा टेक ओभर अथवा उडे पछाडि 10 मिनटको समय हो, तर त्यो समय पनि हामी धेरै 10 मिनटलाई दशौँ गुणाभन्दा बढीको समयको प्रतीक्षामा बसिरहेका छौँ। दाइ के भयो? राजन दाइ के भयो
हाइटेन्सन लाइनहरू यता होइन, यो वरिपरि केही अब्स्ट्याकल छ कि भनेर यसो चेक गर्नु हो। अब फाइनली अब आउँछ।
भने
तपाईँले उहाँको निस्कनु भयो होइन, निस्कनु भनेर जानकारी गराएको यसो उहाँको अब आउँछ, आउँछ। अब
त्यो पहिलोपटक आएकोले उद्धारका सामग्री मिलाउने अथवा तयारी गर्ने भनेको थियो है, तर त्यसले उद्धारको प्रयास गरेन।
होइन, आएर हेऱ्यो, सबै गर्यो होइन। अब फाइनली
अब अर्को हेलिकप्टर आउँदैछ,
नजिकै छ कि ग्यारेजमै छ।
आउन चाहिँ नुवाकोटमा आइसक्यो। ल अब घटनास्थलमा अर्को हेलिकप्टर आउने जानकारी आएको विद्युत नगरपालिकाका नगर प्रमुख राजन श्रेष्ठले जानकारी गराउनु भएको छ। एउटा हेलिकप्टरले दुई पटकसम्म घटनास्थल हेऱ्यो, आवश्यक इक्विपमेन्ट मिलाउँदैछ र उद्धारको प्रयास गरिनेछ भनिएको थियो, तर त्यो हेलिकप्टरले नसक्ने अर्को ठुलो हेलिकप्टर चाहिने भनेर चाहिँ जानकारीमा आयो भन्नुहुन्छ विद्युत नगरपालिकाको नगर प्रमुख।
हेलिकप्टर कता गयो कता गयो? खोलाको त्रिशुली नदीको बहाव उच्च रहेको छ। बिहान काठका टुक्राहरू टिप्न आएका स्थानीय दुईजना महिला र पुरुषहरू खोलामा फस्नुभयो। उहाँहरू हत्तनपत्त रुख चढेर, सिसाको रुख चढेर जीवनता बचाउनु भएको छ। अहिलेसम्म उद्धारको प्रतीक्षामा रहनु भएको छ। त्रिशुली नदी दुईतिरबाट बगिरहेको छ। यताबाट मात्र बगिरहने त्रिशुली नदी यताबाट पनि यत्रो बहाव, अर्को साबिक बग्ने जत्रै नदीको बहाव अर्कोतिरबाट बगेपछि उहाँहरू यो बिचमा फस्नु भएको हो। उद्धारको लागि गर्न सकिने स्थानीय स्तरको क्षमताले, सामर्थ्यले नभ्याउने अवस्था छ। एकमात्र विकल्प बिहानदेखि हेलिकप्टर माग गरिरहेको, अर्को हेलिकप्टर उडेर आएको हामीले देखिरहेका छौँ।
अब चाहिँ फाइनल्ली मैले त्यो भनिदिए पनि छु के यहाँ त्यहाँ जो बसेको छ उहाँ अलिक बाहिर आइसक्नु भयो भने चाहिँ अलिक सजिलो पनि त हुन्छ नि। खै कहाँ गयो?
हेलिकप्टर आयो आयो, कता गयो फेरि?
अब चाहिँ गर्ने सबै उनी हेर्नु त्यहाँको।
हेलिकप्टर त्यहीँ बस्न खोजिरहेको देखिन्छ। यति नजिकै हेलिकप्टर बस्ने ठाउँ छ, तर हेलिकप्टरले फेरि त्यहाँ बसेर अर्को थप अध्ययन गर्ने जस्तो देखिन्छ। यो उद्धारको लागि आवश्यकता र चाहनाभन्दा अलिक ढिलो हुने रहेछ। हुन त अब विधि र नियम नै यही हो। अब हेलिकप्टर यहीँ बस्यो, हेलिकप्टर बस्ने ठाउँ यहीँ रहेको छ। अघि दुईपटक आएर फर्किएका हेलिकप्टरहरू खै कता गए, बस्न र तयारी गर्न अन्यत्र गएको जानकारी आयो, तर हेलिकप्टर यहीँ बस्न सक्ने सम्भावना प्रशस्त रहेका छन्। भौगोलिक रूपमा यो समथर भूभाग हो। विगतमा यही रुट हुँदै हेलिकप्टरहरू रसुवा र नुवाकोटबाट आउजाउ गर्दै काठमाडौँ जाने गरेको थियो, तर अहिले धेरै अध्ययन गर्नुपर्ने यस्ता बहानाबाजीहरू यहाँका नागरिकहरूले चाहिरहेका छन्। नदीमा फसिरहेका व्यक्तिहरूले चाँडो उद्धारको प्रतीक्षामा रहेका छन्। नदीको सतह बहाव बढ्दै गएको छ। यता घोचा, मेचा, काठका टुक्रा, भौतिक संरचनाहरू बगाउँदै ल्याएका छन्। रसुवामा कन्टेनरै बगाएको फोटो र भिडियोहरू हामीले देखेका छौँ। ती सामग्रीहरू यहाँ आइपुग्ने हो भनेदेखि यो सतहको आकार थप वृद्धि हुनेछ। ग्रेगरले भरिएको नदी धेरै ठुलो रहेको छ। विगतको भन्दा यो मापन गर्ने आधारहरू त हामीले आँखाले हेरेर सक्दैनौँ, तर यो ठाउँमा खोला नै बग्ने थिएन। यो खोलाको किनार रहेको थियो। किनारमा उहाँहरू काठ टिप्न जाँदाखेरि फस्नु भएको हो र उहाँहरू फसेको ठाउँमा उहाँलाई माथिबाट चारैतिरबाट यसरी खोलाले घेरेर गए पछाडि उहाँहरूको जीवन बचाउनको लागि रुख चढ्नु भएको थियो। करिब 2.5 घन्टा रुख चढेर बस्नुभएका उहाँहरू चढेको रुखको तल पानीको सतह घटेका कारणले अहिले तल आएर बस्नु भएको छ। 2.5 घन्टा रुखको बसाइले फतक्क गरेका हातहरू, एकजना महिला र एकजना पुरुष हुनुहुन्छ। उमेरले 45-50 वर्षको हुनुपर्छ। उहाँहरू करिब 3 घन्टा हुनुपर्छ। उहाँहरू उद्धारको प्रतीक्षामा रहेका छन्। यो नुवाकोटको त्रिशुली हो। विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली बजार नजिकै रहेको छ। नजिकै नेपाली सेना सहितको जिल्ला स्थित सुरक्षा निकायको टोलीहरू छन्। हेलिकप्टर बस्न प्रशस्त मात्रामा छन्। उद्धारको लागि अनुकूल वातावरणहरू रहेको छ। आकाश सफा रहेको छ, घाम लागिरहेको छ। तर पनि उद्धारमा हामीले चाहेको, अपेक्षा गरेको भन्दा धेरै ढिलो भएको छ। पानीको आकार बढ्यो भने पछाडि सुरक्षा निकायहरूले स्थानीय जो हेर्न आउनुभएको थियो उहाँहरूलाई हटाइरहनु भएको छ। बिहानको तुलनामा पानीको सतह धेरै घटेको छ। यद्यपि त्यो सतह नघटेको भए उहाँहरू चढेको रुखको फेदबाट पानी गएर बाढीहरू बगिरहेका थिए, रुखहरू हल्लिरहेको थियो, बचाउन निकै कठिन हुने थियो। तर यति बेलासम्म भगवान्ले पनि साथ दिनुभएको छ। उहाँको जीवनको रक्षाको अपिलको लागि गर्नुभएको करुणा, परिवारहरूले गरेको आग्रह, स्थानीयले गरेको आग्रह, समग्र जिल्लावासीले गरेको आग्रहले उहाँ यो बाढीले पनि साथ दिएर हुनुपर्छ। उहाँहरूको अप्रिय घटना अहिलेसम्म हुन सकेको छैन। अब छिट्टै उद्धार हुनेछ। उहाँहरूलाई सकुशल उद्धार गरेर लैजान सकिने आशा जगाएको छ।
यो नुवाकोटको त्रिशूली राज्य संयन्त्रले उद्धारको लागि कति ढिलो गर्ने रहेछ भनेर पनि एउटा हिसाबले पाठ सिकाएको छ। अप्रिय घटना हुन नपाउँदै यो उद्धार भइसके पछाडि एउटा समीक्षा हुनुपर्छ। भोलिका दिनमा यस्तो विपदका घटना हुँदाखेरि जति सक्दो चाँडो उद्धार गर्न सकिनेछ भनेर। अर्को पनि हेलिकप्टर आएको छ, अर्को ठुलो भनिएको हेलिकप्टर अब आए जस्तो छ। अब दुईटा हेलिकप्टर आइसकेपछि पक्कै उद्धार हुनेछ भनेर आशा जगाएको छ। हेलिकप्टर दुईटा आइसक्यो, एउटा हेलिकप्टरले आएर अध्ययन गरेर थप अर्को हेलिकप्टर मगाएको हुनुपर्छ। सुरुमै काठमाडौँबाट नुवाकोट आउनको लागि खर्चको हिसाबले केही लाख रुपियाँ खर्च होला, तर उद्धारको लागि यो तदारुकता देखाउन राज्यको एउटा नीति हुन्छ, राज्यको एउटा कार्यादेश हुन्छ, राज्यको एउटा निर्देशन हुन्छ, त्यो एउटा कमजोर हुने रहेछ। विपदको समयमा नदीको बिचमा बसिरहेका दुईजनाको उद्धारको लागि भइरहेको ढिलाइले विपदको लागि राज्यको अवस्था कमजोर देखाएको छ। हुन्छ हजुर, हुन्छ, नियमको प्रोटोकल हुन्छ। फेरि अर्को आयो, हामीले जीवन बाँचुन्जेलसम्म उद्धारका प्रयास र प्रोटोकल मान्ने हो, जीवनै रहेन भने उद्धार के हुन्छ भन्ने कुरा हो। हेलिकप्टरको हावाले उहाँहरूलाई उडाउला भन्ने डर भएको छ, हेलिकप्टरको हावाले उहाँलाई उडाउला भन्ने डर भएको छ। हेलिकप्टरले प्रयास थालेको छ। केही साथीहरूले भन्नुभएको छ विपदको एउटा प्रोटोकल हुन्छ भनेर, सोही अनुसार प्रोटोकलले गर्दाखेरि 3 घन्टादेखि हामी उद्धारको प्रतीक्षामा रहेका छौँ। धेरै साथीहरूले उद्धारका नियम सिकाइरहनु भएको छ, जीवन बचाउनको लागि हेलिकप्टर यत्तिकै आउँदैन भनिरहनु भएको छ। पक्कै पनि हो, हेलिकप्टर आएको छ। उहाँहरूले भन्नुभएको जस्तै 3 घन्टाको प्रतीक्षा अब सकिएको छ। हेलिकप्टरको हावाका कारणले उहाँहरूलाई सुरक्षित रहन गाह्रो बनाइरहेको छ, हावाले उडाउला भन्ने डर भएको छ। हेलिकप्टर नजिकै आएर बस्नलाई गाह्रो भइरहेको छ। हेलिकप्टरले नजिकैबाट उद्धार गर्नलाई, हेलिकप्टरले पछाडिपट्टिबाट उद्धारको लागि नेपाली सेनाको तालिम प्राप्त विपद उद्धार टोलीका सदस्यहरू झर्नको लागि ढोका खुल्ला गरेर आएका छन्। यो नुवाकोटको त्रिशूली हो। विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशूली, त्रिशूली बस पार्कबाट नजिकै गुम्बाको ठिक तल हो। नुवाकोटको त्रिशूलीमा हो। त्रिशूली नदीमा फसिरहेका दुईजना व्यक्ति महिला र पुरुषको उद्धारको प्रयास हुन लागिरहेको छ। त्यो ठाउँसम्म यहाँबाट बोलेको सुनिँदैन, पानीको बहाव कराइरहेको छ। रुखमा समातेर उहाँहरू सुरक्षित बस्न पर्ने, हावाको कारणले अर्को अप्रिय घटना हुनबाट सुरक्षाका उद्धारका टोलीहरू पनि सचेत रहेका छन्। त्यही भएर चारैतिरबाट उद्धार कहाँबाट गर्दा सजिलो हुन्छ भनेर लागिरहनु भएको छ। पानीको सतह घटेको कारणले उद्धारमा अहिले सजिलो हुने आशा देखिएको छ। उहाँहरू रुखमै बसिरहनु भएको भए यो उद्धार निकै चुनौतीपूर्ण पनि हुने रहेछ। ल पक्कै पनि अब उद्धार हुने आशमा रहेको छौँ। हामी निकै धेरै खुसी रहेका छौँ। झन्डै 3 घन्टादेखिको प्रतीक्षाको समय अब सकिन लागिरहेको छ। केही समयमा पानीको सतह पनि घटेकाले उद्धारमा अलि सजिलो हुने आशा लिएका छौँ। हेलिकप्टरले अब जति सक्दो छिट्टै उहाँहरूलाई उद्धार गर्नेछ भनेर हामीले आशा, परिकल्पना र त्यो अनुसारको अपेक्षा गरिरहेका छौँ। त्रिशूली नदीको बीचमा फसिरहनुभएका दुईजनाको उद्धारको प्रयास भइरहेको छ। नेपाली सेनाको हेलिकप्टरबाट विपद तालिम प्राप्त दक्ष जनशक्तिले उद्धारको प्रयास गरिरहनु भएको छ। यति बेला त्रिशूली नदीमा बहाव धेरै ठुलो आइरहेको छ। बहाव फेरि बढ्न थालेको छ। हेलिकप्टरबाट जति सक्दो चाँडो उद्धार गर्नको लागि नेपाली सेनाको टोलीहरू झरिसक्नु भएको छ। अब उहाँहरूलाई नेपाली सेनाले उद्धार गरेर लैजानको लागि नेपाली सेनाले बस्ने पोख्रो सहितको सुरक्षा निकायको टोली आएर उहाँहरूलाई बोलाइरहेको छ। यो दृश्य हामीले यहाँ देख्न सक्नेछौँ।
रहेको छ। अब उहाँहरू सुरक्षित रूपमा नेपाली सेनाले विपद उद्धार टोलीले उहाँहरूलाई बस्नको लागि व्यवस्थित ठाउँ बनाएर लैजान लागिरहेको छ। हामी सबैको धेरै समयपछिको प्रतीक्षाको घडी अब सकिएको छ। ल उद्धार भयो, सबैजनालाई धन्यवाद। उद्धारमा संलग्न रहनुभएका सबैजनालाई धन्यवाद। ल सकुशल उद्धार भएको छ उहाँहरू दुईजनालाई। एकछिन उहाँहरूको आफन्त यता नजिकै हुनुहुन्थ्यो। सकुशल उद्धार भएको छ। ल धेरै खुसी लाग्यो। उहाँहरूको आफन्त यतै हुनुहुन्थ्यो, उहाँहरू सबै खुसी हुनुभएको छ। उद्धारमा सहयोग गर्नुहुने सम्पूर्ण निकायलाई धेरै धेरै धन्यवाद। उद्धार भयो, सबैजना खुसी हुनुहुन्छ। त्रिशूली नदीको बिचमा फस्नुभएका दुईजना महिला र पुरुष जो दम्पति भनिएको थियो, उहाँहरूको पहिचानहरू विस्तृत रूपमा त खुल्न बाँकी नै रहेको थियो। उहाँहरूको सकुशल उद्धार भएको छ। र धन्यवाद सबैजनालाई।